नमस्कार यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल उत्तम संसार हेर्दै बसिरहनुभएका सम्पूर्ण सम्पूर्ण श्रोताबिनहरूमा हार्दिक नमन टक्राउन चाहे। फेरि पनि म तपाईहरूमाझ आज एउटा ज्ञानको कुरा, जुन अहिले नेपालमा आउने जेठदेखि तपाईहरूको मोबाइल आइएमइआई नम्बर नेपाल सरकारसँग रजिस्टर भएको छैन भने त्यो मोबाइल स्वत लक हुनेछ। मतलब तपाईहरूले सिम हालेर चलाउन पाउनुहुने छैन। यदि हालिहाल्नु भयो भने पनि त्यो सिमले तपाईको मोबाइलमा काम गर्ने छैन, मतलब तपाईको मोबाइल चल्नेवाला छैन। त्यस कारणले अब यसलाई यो समस्यादेखि कसरी हामी मुक्त हुने त, त्यसको लागि चिन्ता नलिनुहोस्। म तपाईहरूलाई सिकाउँछु कसरी अगाडि बढ्ने र तपाईको मोबाइलको आइएमइआई नम्बर रजिस्टर भएको छ कि छैन। यदि तपाईले पहिलेदेखि नै नेपालमा मोबाइल चलाइराख्नु भएको छ भने हामी त पहिलेदेखि नै चलाइरहेका छौँ, हामीलाई त खासै त्यस्तो समस्या आउँदैन होला भन्ने तपाईलाई लाग्ला। तपाईहरू चलाइराखेका मानिसहरूको पनि आइएमइआई रजिस्टर नभएको हुनसक्छ। त्यस कारणले त्यसको रजिस्टर भएको छ कि छैन भन्ने कुरा पनि तपाईहरूलाई चेक गर्नको लागि म एउटा छुट्टै आइडिया दिनेछु। र जसको आइएमइआई नम्बर रजिस्टर भएको छैन उहाँहरूलाई कसरी आइएमइआई नम्बर रजिस्टर गर्ने आफ्नो मोबाइलको भन्ने कुराको नलेज, ज्ञानका कुराहरू म तपाईहरूलाई सिकाउन गइरहेको छु। ल त दर्शक महानुभावहरू, अब सुरु गरौँ मोबाइलको आइएमइआई रजिस्ट्रेसन कसरी चेक गर्ने र यदि आइएमइआई रजिस्ट्रेसन भएको छैन भने कसरी रजिस्ट्रेसन गर्ने। तपाईहरूलाई म एकदमै सजिलो तरिकाबाट सिकाउन गइरहेको छु। तपाईको कुनै पनि मोबाइलको ब्राउजर, क्रोम ब्राउजर अथवा गुगलमा जानुहोस्। क्रोम ब्राउजर युज गर्दा पनि हुन्छ र गुगल युज गर्दा पनि हुन्छ। यो दुईवटै भनेको एकदमै सेफ्टी साइट हो। र यहाँनिर गएर तपाईले टाइप गर्नुहोस् www.eir.nta.gov.np, त्यस पछाडि स्पेस गरिदिएर LOGIN login, त्यस पछाडि सर्च गर्नुहोस्। सर्च गर्न साथ तपाईको मोबाइलमा फर्स्टमै देखाउनेछ नेपाल टेलिकम्युनिकेसन्स अथोरिटी लगइन भनिरहेको छ। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसके पछाडि खुल्नलाई केही समय लाग्नेछ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, हे मनै चोरी लाने माया कता छ। मेरो नेट एकदमै स्लो छ, त्यही भएर नै अलिकति टाइम लागेको छ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। वेबसाइट खुलेको छ। अब यहाँनिर म तपाईहरुलाई एक्सप्लेन गर्न गइरहेको छु। युजर नेम एन्ड पासवर्ड भनिरहेको छ। यो हामीलाई अहिले आवश्यक छैन। अहिले हामीलाई आइएमइआई, मोबाइलको आइएमइआई चेक गर्नको लागि रजिस्ट्रेसन भएको छ कि छैन एनटिसीमा, नेपाल टेलिकममा भन्ने कुरा जानकारी पाउनको लागि यसको लास्टमा हेर्नुहोस्, मोबाइलको पिक्चर देखाएको छ अनि नो your device भनिरहेको छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसके पछाडि Nepal Telecommunications Authority Kathmandu Nepal, know your device, तपाईहरुले आफ्नो मोबाइलको जानकारीको लागि इन्टर आइएमईआई नम्बर भनेको छ है। इन्टर आइएमईआई नम्बर भनेको छ। आइएमईआई नम्बर कसरी, अब धेरै जसोहरूलाई त थाहा छ आइएमईआई नम्बर कसरी हेर्ने, विभिन्न तरिकाहरू छ, तर जसलाई थाहा छैन त्यसको लागि चाहिँ म तपाईहरुलाई भन्छु, मोबाइलको डायल प्याडमा जानुहोस्। डायल प्याडमा गए पछाडि डायल गर्नुहोस् *#06#। यसरी डायल गरिसके पछाडि आइएमईआई नम्बर आउँछ। त्यो आइएमईआई नम्बरलाई नोट गर्नुहोस्। ल त दर्शक महानुभावहरू, अब सुरु गरौँ मोबाइलको आइएमईआई रजिस्ट्रेसन कसरी चेक गर्ने र यदि आइएमईआई रजिस्ट्रेसन भएको छैन भने कसरी रजिस्ट्रेसन गर्ने। तपाईहरुलाई म एकदमै सजिलो तरिकाबाट सिकाउन गइरहेको छु। तपाईको कुनै पनि मोबाइलको ब्राउजर, क्रोम ब्राउजर अथवा गुगलमा जानुहोस्। क्रोम ब्राउजर युज गर्दा पनि हुन्छ र गुगल युज गर्दा पनि हुन्छ। यो दुईवटै भनेको एकदमै सेफ्टी साइट हो। र यहाँनिर गएर तपाईले टाइप गर्नुहोस् www.eir.nta.gov.np, त्यस पछाडि स्पेस गरिदिएर LOGIN login, त्यस पछाडि सर्च गर्नुहोस्। सर्च गर्न साथ तपाईको मोबाइलमा फर्स्टमै देखाउनेछ नेपाल टेलिकम्युनिकेसन्स अथोरिटी लगइन भनिरहेको छ। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसके पछाडि खुल्नलाई केही समय लाग्नेछ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, हे मनै चोरी लाने माया कता छ। मेरो नेट एकदमै स्लो छ, त्यही भएर नै अलिकति टाइम लागेको छ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। वेबसाइट खुलेको छ। अब यहाँनिर म तपाईहरुलाई एक्सप्लेन गर्न गइरहेको छु। युजर नेम एन्ड पासवर्ड भनिरहेको छ। यो हामीलाई अहिले आवश्यक छैन। अहिले हामीलाई आइएमईआई, मोबाइलको आइएमईआई चेक गर्नको लागि रजिस्ट्रेसन भएको छ कि छैन एनटिसीमा, नेपाल टेलिकममा भन्ने कुरा जानकारी पाउनको लागि यसको लास्टमा हेर्नुहोस्, मोबाइलको पिक्चर देखाएको छ अनि नो your device भनिरहेको छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसके पछाडि Nepal Telecommunications Authority Kathmandu Nepal, know your device, तपाईहरुले आफ्नो मोबाइलको जानकारीको लागि इन्टर आइएमईआई नम्बर भनेको छ है। इन्टर आइएमईआई नम्बर भनेको छ। आइएमईआई नम्बर कसरी, अब धेरै जसोहरूलाई त थाहा छ आइएमईआई नम्बर कसरी हेर्ने, विभिन्न तरिकाहरू छ, तर जसलाई थाहा छैन त्यसको लागि चाहिँ म तपाईहरुलाई भन्छु, मोबाइलको डायल प्याडमा जानुहोस्। डायल प्याडमा गए पछाडि डायल गर्नुहोस् *#06#। यसरी डायल गरिसके पछाडि आइएमईआई नम्बर आउँछ। त्यो आइएमईआई नम्बरलाई नोट गर्नुहोस्। ल त दर्शक महानुभावहरू, अब सुरु गरौँ मोबाइलको आइएमईआई रजिस्ट्रेसन कसरी चेक गर्ने र यदि आइएमईआई रजिस्ट्रेसन भएको छैन भने कसरी रजिस्ट्रेसन गर्ने। तपाईहरुलाई म एकदमै सजिलो तरिकाबाट सिकाउन गइरहेको छु। तपाईको कुनै पनि मोबाइलको ब्राउजर, क्रोम ब्राउजर अथवा गुगलमा जानुहोस्। क्रोम ब्राउजर युज गर्दा पनि हुन्छ र गुगल युज गर्दा पनि हुन्छ। यो दुईवटै भनेको एकदमै सेफ्टी साइट हो। र यहाँनिर गएर तपाईले टाइप गर्नुहोस् www.eir.nta.gov.np, त्यस पछाडि स्पेस गरिदिएर LOGIN login, त्यस पछाडि सर्च गर्नुहोस्। सर्च गर्न साथ तपाईँको मोबाइलमा फर्स्टमै देखाउनेछ नेपाल टेलिकम्युनिकेसन्स अथोरिटी लगइन भनिरहेको छ। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसके पछाडि खुल्नलाई केही समय लाग्नेछ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, हे मनै चोरी लाने माया कता छ। मेरो नेट एकदमै स्लो छ, त्यही भएर नै अलिकति टाइम लागेको छ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। वेबसाइट खुलेको छ। अब यहाँनिर म तपाईँहरूलाई एक्सप्लेन गर्न गइरहेको छु। युजर नेम एन्ड पासवर्ड भनिरहेको छ। यो हामीलाई अहिले आवश्यक छैन। अहिले हामीलाई आइएमइआई, मोबाइलको आइएमइआई चेक गर्नको लागि रजिस्ट्रेसन भएको छ कि छैन एनटिसीमा, नेपाल टेलिकममा भन्ने कुरा जानकारी पाउनको लागि यसको लास्टमा हेर्नुहोस्, मोबाइलको पिक्चर देखाएको छ अनि नो your device भनिरहेको छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसके पछाडि Nepal telecommunications authority Kathmandu Nepal, know your device, तपाईहरूले आफ्नो मोबाइलको जानकारीको लागि इन्टर आइएमइआई नम्बर भनेको छ है। इन्टर आइएमइआई नम्बर भनेको छ। आइएमइआई नम्बर कसरी, अब धेरै जसोहरूलाई त थाहा छ आइएमइआई नम्बर कसरी हेर्ने, विभिन्न तरिकाहरू छ, तर जसलाई थाहा छैन त्यसको लागि चाहिँ म तपाईँहरूलाई भन्छु, मोबाइलको डायल प्याडमा जानुहोस्। डायल प्याडमा गए पछाडि डायल गर्नुहोस् *#06#। यसरी डायल गरिसके पछाडि आइएमइआई नम्बर आउँछ। त्यो आइएमइआई नम्बरलाई नोट गर। अब इन्टर आइएमइआई नम्बर भनेको ठाउँमा क्लिक गरेर तपाईँले आफ्नो मोबाइलको आइएमइआई नम्बर इन्टर गर्नुहोस्। 358312076 0 6 0। मैले मेरो मोबाइलको आइएमइआई नम्बर इन्टर गरिसकेको छु। अब सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि केही समय लाग्छ। ल, तल रिजल्ट देखाएको छ, देख्नुहुन्छ। आइएमइआई नम्बर मेरो त्यहाँ नम्बर रहेको छ। मेसेजमा भनेको छ IMEI number of your mobile device is not registered in NTA भनेको छ, मतलब मेरो रजिस्टर छैन। अब यसलाई ब्याक गर्नुहोस्। अब यो रजिस्टर नभएकोलाई, रजिस्टर भएकोलाई त रजिस्टर गर्नु परेन। अब रजिस्टर नभएकोलाई कसरी रजिस्टर गर्ने त? अब यहाँनिर देख्नुहुन्छ साइन इन हेल्प भनेको छ, साइन अप, हामीले साइन अप गरौँ। साइन अप गरेपछि न्यू इम्पोर्टर भनेको छ, मतलब यो नयाँ आयात गर्नेहरूको लागि मात्र। तर हामी चाहिँ इन्डिभिजुअल एप्लिकेसनमा जाउँ। इन्डिभिजुअल एप्लिकेसन फर्म ओपन भएको छ। नेपाल टेलिकम्युनिकेसन्स अथोरिटी काठमाडौँ नेपाल भनेको छ। इन्डिभिजुअल एप्लिकेसन रजिस्ट्रेसन भनेको छ है। त्यसमा चाहिँ सुरुको अप्सनमा रहेको छ एप्लिकान्ट टाइप भनेको छ। एप्लिकान्ट टाइप यहाँनिर अरू पनि हेरौँ, फरेनर र नेपाली भनेको छ। हामी नेपाली नै भएको हुनाले नेपाली नै टाइप गरौँ। त्यस पछाडि टाइप भनेको छ। टाइपमा के के अप्सनहरू दिइरहेको छ। टाइपमा आइएमइआई, ESN, MEID भनेको छ। यिनी हामीलाई चाहिएन, हामीले गर्ने आइएमइआई मात्रै है। त्यसपछि डन गर्नुहोस्। त्यसपछि ब्रान्ड नेम भनेको छ। ब्रान्ड नेम तपाईँको मोबाइलको ब्रान्ड कुन हो? स्यामसुङ हो भने स्यामसुङ लेख्नुहोस्। मेरो स्यामसुङ हो, मैले स्यामसुङ टाइप गरेँ। त्यस पछाडि मोबाइलको मोडेल नम्बर मोडल नम्बर कुन हो त तपाईँको? मेरो चाहिँ A36 भन्छ हैन, 2016 मोडल हो। अब यहाँनिर फेरि आइएमइआई नम्बर तपाईले नोट गर्नुपर्ने हुन्छ। यसको लागि के गर्नुहोस् भन्दा माथि छैन, यसको लागि आइएमइआई नम्बर हाल्नुहोस् फेरि तपाईले आफ्नो मोबाइलको 35 मैले आइएमइआई नम्बर हालिसकेको छु। अब अर्को अप्सन रहेको छ एप्लिकान्ट नेम। एप्लिकान्ट नेम तपाईको नाम के हो? मेरो नाम उत्तम हो, that's why I am putting Uttam. Applicant address, सिमको contact number 98 contact नम्बरमा चाहिँ तपाईले आफैले चलाउने सिम अथवा आफ्नो फ्यामिलीको जसको मोबाइलको कन्ट्याक्ट तपाईलाई सजिलै तपाईको आफ्नो परिवारको सदस्यको कसैको हाल्दा पनि हुन्छ र तपाईको हाल्नु भयो भने अझ एकदम उत्तम हुन्छ। आइडी नम्बर भनेको छ, यहाँनिर तपाईले आफ्नो नागरिकताको नम्बर हाल्नुहोला, नागरिकताको नम्बर। त्यस पछाडि भनेको छ attachment of citizenship, other ID card, passport and visa. नागरिकताको अट्याचमेन्ट भनेको छ। त्यस पछाडि अथवा अन्य कार्डहरू जस्तै नेपाल सरकारबाट मान्यता प्राप्त प्यान कार्ड छ हैन, अनि अझै पनि तपाईहरुको परिचय खुल्ने खालका कार्डहरू प्रयोग गर्न सक्नुहुनेछ र पासपोर्ट पनि प्रयोग गर्न सक्नुहुनेछ। र विदेशमा हुनुहुन्छ र नेपाल आउनुभन्दा पहिले नै तपाईले रजिस्टर गर्न चाहनुहुन्छ भने भिजाबाट पनि रजिस्टर गर्न सक्नुहुन्छ। त्यसको लागि फेरि इनपुट फाइल नेम भनेको छ। फाइल नेम तपाईले माथि यी मध्ये citizenship, others card or passport and visa यी मध्ये कुन चाहिँ कार्ड युज गर्दै हुनुहुन्छ त्यसको चाहिँ नाम लेख्नु। जस्तै नागरिकता हाल्दै हुनुहुन्छ भने सिटिजनसिप लेख्नुहोस्। सिटिजनसिप लेख्नुहोस्। त्यस पछाडि चुज फाइल भनेको छ। चुज फाइलमा गएर फेरि माई फाइलमा गएर यहाँबाट तपाईले मेमोरीमा राख्नु भएको छ कि फोन मेमोरीमा राख्नु भएको छ त्यहाँ गएर सेलेक्ट गरेर अपलोड गर्नुहोस्। त्यस पछाडि त्यो अगाडिको भाग मात्रै तपाईले चुज गर्नुभयो। अब पछाडिको गर्नको लागि एड मोरमा गएर फेरि चुज फाइल गर्नुहोस्। फेरि चुज फाइल गरेर सेम प्रोसिजर्स फलो गर्दै पछाडिको पनि आइडी कार्डको पछाडिको भाग पनि अपलोड गर्नुहोस्। अनि त्यस पछाडि भनेको छ यदि त्यो गलत भएमा चाहिँ रिमुभ भन्ने अप्सन पनि छ। रिमुभ this गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुनेछ। फेरि हटाएर फेरि अपलोड सही फाइल अपलोड गर्न सक्नुहुनेछ। हस् त नमस्ते यहाँहरू सम्पूर्णलाई, जसले मेरो युट्युब च्यानल उत्तम संसार हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो, यहाँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नबिर्सनुहोला। तपाईहरूकै अमूल्य सुझाव सल्लाह अनि प्रतिक्रियाले नै मलाई अगाडि बढ्ने हौसला अनि प्रेरणा मिल्नेछ। धन्यवाद। यहाँहरूको हर दिन सुखमय रहोस्, शान्तिमय रहोस्। हार्दिक हार्दिक शुभकामना। साथै मेरो युट्युब च्यानल उत्तम संसारलाई माया गरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला।